नेपालको एउटा डाँडा जहाँ राति अचानक उज्यालो देखिन्थ्यो, जहाँ मानिसहरूले देवीको आवाज सुनेको दाबी गर्छन् र जहाँ एउटा गाईले ढुङ्गामाथि आफै दुध चढाएको भनिन्छ। के यो केवल अन्धविश्वास थियो वा साँच्चै त्यहाँ कुनै रहस्यमय शक्ति लुकेको थियो? आज हामी पुग्दैछौँ थुम्की देवी मन्दिरमा, एक यस्तो स्थान जहाँ इतिहास, आस्था र रहस्य एकअर्कासँग मिसिएका छन्। नेपालको हुप्सेकोट गाउँपालिकाको अग्लो डाँडामाथि अवस्थित छ थुम्की देवी मन्दिर। नेपालको एउटा डाँडा जहाँ राति अचानक उज्यालो देखिन्थ्यो, जहाँ मानिसहरूले देवीको आवाज सुनेको दाबी गर्छन् र जहाँ एउटा गाईले ढुङ्गामाथि आफै दुध चढाएको भनिन्छ। के यो केवल अन्धविश्वास थियो वा साँच्चै त्यहाँ कुनै रहस्यमय शक्ति लुकेको थियो? आज हामी पुग्दैछौँ थुम्की देवी मन्दिरमा, एक यस्तो स्थान जहाँ इतिहास, आस्था र रहस्य एकअर्कासँग मिसिएका छन्। थुम्की देवी मन्दिर। आज यो स्थान धार्मिक पर्यटनको केन्द्र बनेको छ, तर धेरै वर्ष अघि यहाँ मानिस जान पनि डराउँथे, किनकि त्यो समय पुरै डाँडा घना जंगलले ढाकिएको थियो। दिनमा पनि अँध्यारो देखिने जंगल र राति अनौठा आवाजहरू। स्थानीय गोठालाहरू गाई भैँसी चराउन त्यहाँ जान्थे, तर उनीहरूले एउटा अनौठो कुरा नोटिस गर्न थाले। राति डाँडाबाट अचानक चम्किने प्रकाश, कहिलेकाहीँ महिलाको स्वर जस्तो आवाज। पहिला कसैले विश्वास गरेन, तर जब धेरै मानिसहरूले एउटै कुरा भन्न थाले, गाउँभर एउटा हल्ला फैलियो, त्यो ठाउँमा केही दिव्य शक्ति छ। अब सोच्नुहोस्, त्यो समय न त बिजुली थियो, न मोबाइल, न कुनै आधुनिक टेक्नोलोजी। त्यसैले यस्तो घटना मानिसहरूका लागि अझै रहस्यमय थियो। र त्यसपछि भयो एउटा घटना जसले पूरा गाउँको सोच बदलिदियो। एक दिन एउटा गोठालोको गाई हरायो। उसले जंगलभर खोज्यो। घण्टौँपछि उसले गाईलाई एउटा ठूलो ढुङ्गाको थुम्कोमा भेट्यो। गाई एउटा ठूलो ढुङ्गाको अगाडि उभिएको थियो। तर त्यसपछि उसले जे देख्यो, त्यो देखेर ऊ डरायो पनि, अचम्मित पनि भयो। गाईको थुनबाट आफै दुध चुहिरहेको थियो, सिधै त्यो ढुङ्गामाथि। गोठालो दौडिँदै गाउँ फर्कियो। गाउँलेहरू आए। सबैले एउटै दृश्य देखे। त्यसपछि मानिसहरूले त्यो साधारण ढुङ्गा होइन भन्ने विश्वास गर्न थाले। पछि गाउँलेहरू धामी झाँक्री बोलाए, पूजा भयो र उनीहरूले घोषणा गरे, यहाँ शक्तिरूपी देवीको वास छ। त्यही दिनदेखि त्यो स्थानमा सानो थान बनाएर पूजा गर्न सुरु गरियो। समय बित्दै गयो। सानो थान मन्दिरमा बदलियो र पछि यसको नाम रह्यो थुम्की देवी, किनकि मन्दिर डाँडाको थुम्कोमा अवस्थित थियो।
थुम्की देवीको सानो परिचय दिनुपर्दा हाम्रो यो पुर्खौँदेखि चलिआएको स्थापित हाम्रो थुम्की देवी मन्दिर। यस मन्दिरमा हाम्रो यस वडा नम्बर 2 को अलिकति फेमस मन्दिर नै हो र यहाँ हरेक दिन पूजाआजा हुन्छ र हाम्रो सामूहिक रूपमा पञ्चबलि पनि दिने गरिन्छ र यहाँ हाम्रो वडा पालिकादेखि हाम्रो नवलपुर जिल्ला र विभिन्न ठाउँबाट, काठमाडौँ, पोखरादेखि नै यहाँ फेमस भएको हुनाले यहाँ पूजाआजाको लागि, दर्शनको लागि आउनुहुन्छ। र यहाँ हाम्रो हरेक दिन एउटा औँसीको दिन र एकादशीको दिनमा पूजाआजा नभए पनि यहाँको हाम्रो पुजारीबाट पूजाआजा हरेक दिन कुनै पनि दिन नछुटेर पूजाआजा चलिरहेको हुन्छ। र यसमा हाम्रो हरिनास गाउँपालिकाको 300 गिरेकोट भन्ने ठाउँबाट पनि हामीको यहाँको स्थानीयवासीहरू उहाँबाट विस्थापित भएर यहाँ आएको, विभिन्न समुदायबाट आउनुभएको व्यक्तिहरू उहाँ पुग्नलाई असमर्थ भएकोले यहीँ हामीले भैरमथानको मन्दिर पनि स्थापना गरेका छौँ र यहीँ पूजाआजा हामीले कालीपारे हामी समूह छौँ, छुट्टै समूह स्याङ्जा तनहुँबाट आउनुभएको, उहाँहरूले पनि नयाँ वर्षमा पञ्चबलि दिएर पूजाआजा गरिन्छ। र यहाँ शिवालय मन्दिर पनि छ, राधाकृष्णको मन्दिर, गणेशको मन्दिर, हाम्रो यो नागको पूजा पनि गरिन्छ। यसमा हरेक मन्दिर धर्मावलम्बीहरू, बुद्धिस्टहरू पनि आएर पूजा गरिन्छ।
स्थानीय मानिसहरू आज पनि विश्वास गर्छन्, देवीसँग सच्चा मनले मागेको भाकल पूरा हुन्छ। कसैले रोग निको भएको दाबी गर्छन्, कसैले खेती राम्रो भएको, कसैले यात्रा अघि दर्शन गर्दा दुर्घटना टरेको कथा सुनाउँछन्। सायद विज्ञानले यी कुराहरू प्रमाणित गर्न नसक्ला, तर एउटा कुरा सत्य हो, आस्थाले मानिसलाई आशा दिन्छ र त्यही आशाले यस्ता स्थानहरूलाई जीवित राखेको हुन्छ। अब प्रश्न उठ्छ, के त्यो प्रकाश साँच्चै देवीको संकेत थियो कि केवल मानिसहरूको विश्वास? के गाईले साँच्चै आफै दुध चढाएको थियो वा त्यो केवल एउटा संयोग? उत्तर जे भए पनि थुम्की देवीको कथा आज पनि हुप्सेकोटका मानिसहरूको हृदयमा जीवित छ र सायद यही नै कुनै पनि धार्मिक स्थानको सबैभन्दा ठूलो शक्ति हो। यदि तपाईलाई यस्ता रहस्यमय र ऐतिहासिक कथाहरू मनपर्छ भने यो भिडियो लाइक गर्नुस्, सेयर गर्नुस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।